त्यही त कन्टिन्यू गर्न पर्ने।
शान्तिको लागि गरेको कार्यक्रम हो। कार्यक्रमलाई अगाडि नै।
आज हामी यहाँ आएका छौँ, पूजा भइरहेको छ यहाँनिर हामी देख्न सक्छौँ, यहाँ पूजा भइरहेको छ र भर्खरै यहाँ नेपाल प्रहरीबाट पनि आउनु भएको छ।
यताबाट आउनु, यताबाट आउनुहोस् त।
यो पूजा के कतिको लागि उहाँले गर्दै हुनुहुन्छ भनेर यहाँ सम्बन्धित निकायबाट पनि आउँदै हुनुहुन्छ र पूजा सम्पन्न भइसकेको छ हैन गुरु?
भइसक्यो हजुर। मेरो अलिकति उत्तराङ्ग हवन मात्रै बाँकी छ।
पूजा सम्पन्न भइरहेको छ। हामी देखाउन सक्छौँ यहाँनिर चाहिँ यो पूजा भएको ठाउँ हो र यतापट्टि यहाँ देशका शीर्ष नेताहरूको फोटो उहाँले जलाइसक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर प्रचण्ड, त्यसैगरी शेरबहादुर देउवा, बाबुराम भट्टराई र माधव नेपाल सहितका शीर्ष नेताहरूको फोटो उहाँले जलाइसक्नु भएको छ भने यहाँनिर हामी देखाउन सक्छौँ दर्शकवृन्द, यो चाहिँ यमराजको फोटो अगाडि राखेर उहाँले आज पूजा सम्पन्न गर्नुभएको छ। देशका शीर्ष नेताहरूको चाहिँ मृत्युवरणको कामना सहित उहाँले पूजा गर्छु भन्नुभएको थियो। यद्यपि उहाँले अहिले आएर फेरि अलिकति कुरा फेर्नु भएको छ। के हो कुरा हामी उहाँबाट नै सुन्नेछौँ। अहिले यहाँ नेपाल प्रहरीबाट पनि आउनु भएको छ, सम्भवतः यो पूजाको विषयलाई लिएर आउनु भएको हुनसक्छ। के छ गुरु, तपाईँले यो पूजा जुन आयोजना गर्नुभयो होइन, देशका शीर्ष नेताहरूको फोटो जलाउनु भयो, मृत्युको कामना गर्नुभयो, यमराजको पूजा गर्नुभयो होइन?
मैले पहिलोचोटि लाइभमा आउँदाखेरि त्यही नै गर्छु भनेर गए हो। पछि मलाई विद्वत वर्गहरूले जुन सल्लाह सुझाव दिनुभयो, एकपटक त यमराजले पनि माफी दिन्छन्।
हजुर हजुर,
त्यो कारणले गर्दा सम्पूर्ण देशका नेताहरू आज जुन राष्ट्रको हविगत छ नि, यो राष्ट्रको हविगतले हामी पोलेर हो है।
थोरै गुरु, थोरै हजुर, थोरै।
हामी धर्मगुरुहरू जुन हिन्दू धर्ममा जुन प्रकारको आज चाहिँ रास आइरहेको छ, जुन जसरी क्रिस्चियन पुँजीवादहरूले हामीमाथि हाबी भएर आक्रमण गरिरहेका छन् र हाम्रा देशका नेताहरूको सद्बुद्धि आओस्, उहाँहरूले जसरी चाहिँ नि जनताहरूलाई दुःख दिइरहनु भएको छ त्यो चाहिँ नि नाश होस् अथवा उहाँहरूको सद्बुद्धि पलाओस् भनेर गरेको यज्ञ हो। यहाँ कसैको मृत्युको वरणको लागि गरिएको यज्ञ होइन। यो
जस्तो मैले अघि पनि जोडेँ होइन, तपाईँको सामाजिक सञ्जाल फेसबुक लाइभ हेर्दाखेरि चाहिँ तपाईँले मृत्युवरणको कामना गरिनेछ, यमराजको पूजा गरिनेछ भनेर भन्नुभएको थियो। अगाडि अहिले यमराजको फोटो छ, नेताको फोटो जलाइएको छ। एउटा जीवित मान्छेको फोटो जलाएर धार्मिक गुरुले गर्ने पूजा कस्तो पूजा हो यो?
मैले नकारात्मकतालाई जलाएको हो, उहाँहरूको नकारात्मकतालाई, उहाँहरूको नकारात्मक ऊर्जालाई, उहाँहरूको नकारात्मक शक्तिलाई, नकारात्मक विचारलाई, उहाँहरूको नराम्रो कर्मलाई जलाएको हो, उहाँहरूलाई जलाएको बिल्कुलै होइन। उहाँहरूमा सद्बुद्धि आओस्, उहाँहरूले राष्ट्रको लागि केही अब सकारात्मक कर्म गर्नुहोस् भनेर उहाँहरूको पुरानो राक्षसी जुन पन थियो त्यो राक्षसीपनलाई जलाएर पुनः एकपटक देवत्वलाई उहाँहरूले ग्रहण गर्न सक्नुहोस् भनेर गरे हो।
नाम भनिदिनुहोस् त, को को हुनुहुन्थ्यो? अब शीर्ष नेता त भन्यौँ हामीले,
सबै मैले भने, मैले यत्रो महान यज्ञमा लगभग तपाईँले सबैको नाम दिइसक्नु भएको छ, उहाँहरू नै हुनुहुन्थ्यो। यत्रो महान यज्ञमा म त्यस्ता दुष्टहरूको, राक्षसहरूको नाम लिन चाहन्छु।
राक्षसै हो उहाँहरू। तपाईँलाई त यहाँ अहिले नेपाल प्रहरीबाट पनि आएर सम्भवतः अब सोधपुछ हुनेछ होइन,
पक्कै पनि म भन्ने छु, उहाँहरूलाई भन्ने छु, मैले कुनै नराम्रो काम गरेको होइन। उहाँहरू पनि देशको सेवा गर्दै हुनुहुन्छ, म पनि देशको सेवा गर्दैछु। उहाँहरूलाई उच्च सम्मान छ, उहाँहरूको काम हो, उहाँहरूले आउन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, मलाई बुझ्न सक्नुहुन्छ, किन कसरी के का लागि बुझ्न सक्नुहुन्छ। म त्यसको जवाब दिन तयार छु।
तपाईँ पक्राउ पर्ने सम्भावना छ नि।
ठिकै छ, के फरक पर्छ र? यदि देशका लागि त कति हाम्रा चाहिँ नि इतिहास हेर्नुहोस् न, देशका लागि त कति कतिले आफ्नो बलिदानी दिएका छन् भने देशका लागि केही राम्रो गर्दै गर्दाखेरि म पक्राउ पर्छु भने ठिकै छ, के फरक पर्छ?
त्यो देशको नियम कानुन र संविधान विपरीत गएर कुनै मान्छेको होइन फोटो जलाएर
हामी पूजामा गर्छौँ। हामी यदि कसैको नराम्रो ग्रहहरू छ, नराम्रो नकारात्मक चिजहरू छन् भने खोलामा लगेर कपडा बगाइदिन्छौँ, त्यसका फोटोहरू जलाइदिन्छौँ अथवा कुनै न कुनै विधिबाट त्यो हाम्रो पद्धतिभित्र पर्ने कुरा हो, तन्त्र पद्धतिभित्र पर्ने कुरा हो। त्यो पूजा हामीले मजाले गर्न मिल्छ। यसलाई हजुरहरूले नबुझेका कारणले गर्दाखेरि सोच्दै हुनुहुन्छ, यो सामान्य हाम्रो पूजा विधिको कुराहरू मात्रै हो।
तपाईँले पूजाको विधि परिवर्तन किन गर्नुभयो? जस्तो हिजोको दिनमा मलाई जेसुकै परोस्, यो देशका भ्रष्ट नेताहरूको मृत्युको लागि म पूजा गर्नेछु भनेर यमराजको फोटो राखेर गर्छु भन्दै गर्दाखेरि के डरले हो, त्रासले हो, केले गर्दा तपाईँले अहिले आएर सकारात्मक र सद्बुद्धि आओस् भनेर कुरा फेर्नुभयो?
डर होइन, म डर र त्रास त के का लागि डराउने र? कुनै मान्छे मारेको होइन, भ्रष्टाचार गरेको होइन, बलात्कार गरेको होइन, लुटेको होइन, ठगेको होइन, कसैलाई कुटेको, मारेको, पिटेको होइन। डराउनु पर्ने कारणै छैन। मैले त एउटा
राज्यमा नियम छ, कानुन छ, भोलि पक्राउ पर्छु कि बा त्यो भन्दाखेरि भनेर कुरा फेर्नु।
हाम्रो लागि त्यो नियम र त्यो कानुन भन्दा पनि ठुलो हाम्रो धर्मशास्त्र हो र हामी धर्मशास्त्रमा निहित रहेर कुनै काम गर्दैछौँ भने त्यसलाई हाम्रो कानुनले पनि मान्यता दिनुपर्छ।
हामी हाम्रो धर्मशास्त्रमा रहेर गर्दैछौँ। हामी हाम्रो पूर्वीय हाम्रो दर्शन, हाम्रो पूजा पद्धति, सनातन परम्परा अनुसार केवल साउनको सोमबारका दिन सबै नेताहरूको सद्बुद्धि आओस्, सबै नेताहरूले चाहिँ राष्ट्रमा राम्रो काम गर्न सकुन्, जनताले शान्ति पाउन् भनेर राष्ट्र शान्तिको लागि। र यो जुन दुर्घटनाहरू घटिरहेछ देशमा अहिले, अनेकन प्रकारका दुर्घटना, प्लेन दुर्घटना, हवाई दुर्घटना, जति जे जे भइराखेको छ त्यसको शान्तिको लागि मैले गरेको हुँ। अब पूजा गर्नै नहुने हो, पूजा गर्नै पाप हो भनेदेखि त अब उहाँहरू आउनु भएको छ, लिएर जान सक्नुहुन्छ। के भन्ने,
अब यो भ्रष्ट नेता तपाईँले भनेअनुसार नै देशका भ्रष्ट नेताको आज यहाँ फोटो जलाइयो, पूजा गरियो, अब भने देश बन्छ, सद्बुद्धि आउँछ।
मैले भने नि, मिल्ने भए सक्ने भए त हामी, मलाई मात्र होइन सबै जनतालाई यही मनमा लागेको छ, ल्याएर नेतालाई नै जलाइदिउँ होइन, मन सक्ने भए है, अब सकिँदैन के गर्ने। तर यिनीहरूमा सद्बुद्धि आओस् भनेर भगवान्सँग प्रार्थना त हामी गर्न सक्छौँ, त्यति मात्रै गरेको।
जस्तो नि यो हवनमा अहिलेका शीर्ष नेताहरू त परे, तर जनताले आशा अपेक्षा गरेका रवि लामिछानेहरू परे परेन।
कोही पनि छैनन्, परेनन्, उनीहरू परेनन्, उनी परेनन्। र
किन भेदभाव गर्नुभयो त गुरु?
हजुर भेदभाव होइन, हामीले जो नराम्रा छन्, जो खराब छन् उनीहरूको सद्बुद्धिको लागि कामना गरेको।
तपाईँले किन भेदभाव गर्नुभयो? हजुर,
हामीले उहाँहरूलाई हेर्नै छ, बाँकी नै छ, पर्ख्यौँ न, फेरि गरौँ न।
के भन्न चाहनुहुन्छ त आज यो पूजा सम्पन्न भएको छ?
केही पनि भन्न चाहन्न। मेरो पूजा, मेरो यज्ञ सफल होस्, विशेष यमराजजीको कृपाले सम्पूर्ण नेताहरूमा सद्बुद्धि आओस्, जनताले शान्ति पाउन्। यो देश मर्न आँटेको छ, देश वृद्धिन आँटेको छ, देश सकिन आँटेको छ, देश दिनानुदिन खाल्डोमा जाँदैछ। यो अवस्था यो देशबाट अब चाँडोभन्दा चाँडो समाधान होस् र जनताले शान्ति पाउन्, त्यति भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, उहाँले जसरी सामाजिक सञ्जालमा हिजो फेसबुक लाइभ मार्फत कुराहरू राख्नु भएको थियो, यद्यपि आजको पूजा भने मृत्यु उनीहरूको आओस् भन्ने होइन, सद्बुद्धि आओस् भनेर उहाँले भन्दै हुनुहुन्छ। तर सम्बन्धित निकाय प्रशासनबाट यहाँ आउनु भएको छ, सम्भवतः उहाँलाई सोधपुछ हुनेछ के कति कारणले यो पूजा आज सम्पन्न गर्नुभयो, किन यसरी गर्नुभयो भन्ने कुराहरू पक्कै पनि उहाँसँग सोधपुछ हुनेछ। हामी देख्न सक्छौँ यो पूजा जुन ठाउँमा भएको छ, यो हवन भएको ठाउँ हो।
मनोज ब्याट्री कहाँ म पानी
र दर्शकवृन्द, यो एकचोटि मजाले देखाइदिनु होला, यो पूजा भर्खरै सम्पन्न भएको छ। यहाँनिर हामी देख्न सक्छौँ यो एकदमै प्रक्रियागत रूपले पूजा सम्पन्न भएको छ। भगवानको फोटोहरू पनि देख्न सक्छौँ, अगाडि यमराजकै फोटो छ। कुरा राख्न सकिन्छ? आउनुभएको छैन के उहाँलाई अब सोधपुछको लागि लगिनेछ? यो जस्तो बाहिर कुराहरू आए नि होइन, मृत्युवरणको लागि चाहिँ भनेर के भएको कारण हो?
यसको लागि विरोध रूपमा तपाईँले बुझ्नलाई जान्नलाई हाम्रो कार्यालय प्रमुखसँग अथवा
उहाँलाई अहिले कहाँ लगिँदैछ? महाराजगञ्ज। दर्शकबिन, उहाँलाई चाहिँ अहिले अब नेपाल प्रहरी महाराजगञ्ज लिएर जाँदैछ। के छ गुरु, अब पक्राउनै पर्नु भयो, हेर्नुहोस् त, पक्राउ पर्नु भयो होइन,
यो देशमा भ्रष्टाचारी पक्राउ पर्दैन, पर्ने हामी नै हो।
गलत भएकै हो।
के कारणले लान लाग्यो भनेर बुझ्न पाए हुन्थ्यो नि।
के भन्न चाहनुहुन्छ त?
केही पनि भन्दिनँ, उहाँहरूले आफ्नो काम गर्नुभएको छ, उहाँहरूको ड्युटी हो, सम्मान गर्छु, उहाँहरूले आफ्नो काम गर्नुहुन्छ, म आफ्नो काम केही भन्दिनँ।
अब यस्तो पूजा फेरि लाउने कि
त्यो त राष्ट्र शान्तिको लागि त पटक पटक लगाउनु, देशमा शान्ति हुन्छ भने पटक पटक यज्ञ लगाउनु।
फोटो जलाउने? दर्शकबिन, उहाँलाई चाहिँ नेपाल प्रहरीले यति बेला महाराजगञ्ज लिएर जाँदैछ। सम्भवतः उहाँलाई सोधपुछ हुनेछ र यदि गलत प्रमाणित भएमा उहाँ अब कानुनले तोके बमोजिम सजाय भोग्नुहुनेछ।
कता बस्नु?
फेनमा हालेर
ग्रह शान्तिको पूजा गर्दा धर्म गुरु पक्राउ परेका छन्।
आज उहाँले गरेको पूजाको के छ गुरु, ल राम्रोसँग जानु होला है। आफ्नो र स्वास्थ्यको ख्याल गर्नु होला,
नआत्तिनु होला, नआत्तिनु होला, केही हुनेवाला छैन।
केही नभएसम्म केही हुन्न गुरु।
गलत गरेकै छैन,
जनतामा केही भन्न चाहनुहुन्छ? अन्तिम बोली राखिदिनुहोस् तपाईँको।
यो देशका जनताले बुझ्दैनन्, केही भन्दिनँ।
हो।
जुन दिन यो देशको जनताको बुद्धि खुल्छ देश आफै बन्छ।
कारण आज उहाँ होइन, उहाँ थुनामा परिसक्नु भएको छ। सम्भवतः अब देशको नियम कानुन अनुसार आज उहाँहरू छानबिन हुनेछ।
थुनामा हो कि
छानबिन भएर के के हुनेछ बाँकी कुरा हामी अपडेट गराउनेछौँ।
सोधपुछुलाई लगेको हो। अब थुनामा पर्छ या पर्दैन अहिले बेलुकासम्म थाहा हुन्छ।
अहिले त परिहाल्यो नि त, प्रश्न पर्दैन भने अहिले त परिसक्यो नि त।
अहिले चाहिँ
भनेको त
ल पूजाको प्रसादै खान पाएन त यार, हामीले त प्रसादै खान पाएन। पूजाको प्रसादै खान नपाई गुरुलाई उठाएर लैयो दर्शक। खै।
पूजाको प्रसाद खाने अपेक्षा राखेका थियौँ, तर पूजाको प्रसाद पनि खान पाइएन। अब पूजाको प्रसाद खाने बेला नै हाम्रो गुरु समाप्त भयो। धेरै सञ्चारकर्मी साथीहरू पनि आउनु भएको छ। पूजा धुमधामसँग भएको थियो, सबै कुरा छ यहाँ। गुरुले यो इन्द्रजालको किताब पनि राख्नु भएको रहेछ। पूजा राम्रैसँग गर्नुभएको हो, उद्देश्य सही हो, उद्देश्य सही हो। देश बन्नु, सद्बुद्धि आओस् नेताको भनेर उहाँले गर्नुभएको। यद्यपि फोटो नै जलाएर जुन कानुन विपरीत छ, कानुन आकर्षित हुने काम गरिसके पछाडि जो कोही पनि पक्राउ पर्छ, उहाँ पनि पर्नु भएको छ। भोलि छानबिन हुन्छ, निष्पक्ष छानबिन भएर गलत पुष्टि भएमा उहाँले सजाय भोग्नुपर्नेछ, अन्यथा उहाँ भोलि फेरि यस्तै पूजा गर्नुहुनेछ। हामी पूजाहरू देखाइरहनेछौँ। धन्यवाद। अगाडि साउन आएको थियो नि त सुरुमा,
यज्ञमा त्यस्ता दुष्टहरूको नाम पनि
रवि लामिछाने परे परेनन् त्यसमा।
रवि लामिछाने याद छैन मलाई, परेको पनि हुनसक्छ, नपरेको पनि हुनसक्छ।
तपाईँले पूजा लाउनु भएको तपाईँलाई याद नभएर कसलाई सोध्ने फेरि?
होइन, सबैको सद्बुद्धि आओस्, रवि लामिछानेको पनि आओस्, होइन।
होइन, विशेषतः फोटै राखेर गरिसके पछाडि यो देशमा भ्रष्ट नेता को को रहेछन् भन्ने पनि त चिन्ने।
मलाई स्वर्णिम वाग्लेको फोटो याद छ, सायद रवि लामिछानेको नपरेको हुनसक्छ।
स्वर्णिमको पर्ने रविको नपर्ने किन, त्यो पनि भनिदिनुहोस् ल।
मलाई जहाँसम्म लाग्छ रवि लामिछानेको विषयमा अहिले कुनै पनि विचार बनाइहाल्नु अथवा धारणा बनाइहाल्नु त्यो हाम्रो लागि गलत हुन्छ। त्यो कारण स्वर्णिमको विषयमा त प्रश्न देखिएको कुरा हो र उहाँलाई सद्बुद्धिको आवश्यकता छ, त्यही भएर प्रार्थना गरे हो।
अनि स्वर्णिमको
हुन त सबैको लागि गरे हो र विशेष उहाँहरू है। र मैले भने नि यस्तो महान यज्ञमा, यस्तो पवित्र यज्ञमा उहाँहरूको नाम लिएर यो यज्ञलाई असफल बनाउन चाहन्न।
यो एउटा कुरा नि गुरु, पवित्र योग्य भन्दै गर्दाखेरि यहाँ त देवी देवताको चाहिँ फोटो हुन्थ्यो होला होइन, त्यही अनुसार ऊ हुन्थ्यो होला, तर सबैभन्दा अगाडि चाहिँ फेरि पनि यमराजकै फोटो राखेर गर्दा चाहिँ
छ नि, महादेव हुनुहुन्छ, हेर्नु न, देवी हुनुहुन्छ, हो यमराजको फोटो छ, मूर्ति थियो, मैले भर्खरै जलाएँ है, पिठोको मूर्ति बनाएको थियो, त्यो भर्खरै जलाएँ। पिठोको आँटाको दियोमा यमराजको लागि दक्षिणद्वारमा मूर्ति बनाएर अथवा दियो बालेर पूजा गरिराखेको छु। अब यसको अर्थ यो हो कि सकारात्मक परिवर्तन होस्। मेरो हरेक शब्दको जवाफै यही हो।
यो एउटा कुरा। अनि अर्को जस्तो फोटो जलाएर पनि त्यो हुन्छ,
नकारात्मक चिजलाई जलाउने
एउटा जिउँदो मान्छेको फोटो जलाएर कस्तो खालको सकारात्मक हामीले खोजिरहेछौँ क्या।
नै, नकारात्मक चिजलाई जलाउने, सकारात्मक चिजलाई ग्रहण गर्ने, नकारात्मक चिज त्याग्ने, सकारात्मक चिजलाई लिने है।
आजको यो पूजाले तपाईँ भोलि पक्राउ पर्नुभयो भने गुरु के गर्नुहुन्छ?
मैले नराम्रो के नै गरेको छु र, हैन? नराम्रो यज्ञ गरेको हो, पूजा गरेको, पूजै गर्न पाइँदैन। हुन त गणतन्त्र देश, क्रिस्चियनहरूले चलाएको देश, पक्राउ गर्न सक्छन्, ठुलो कुरो भएन, तर मेरो साथमा जनता हुनुहुन्छ, मलाई डर छैन।
अनि फेरि पनि फोटै जलाएर त यो सकारात्मककै लागि भने पनि
होइन, कता कता मनमा त यस्तो पनि लाग्छ, फोटो होइन समातेर ल्याएर मान्छे नै जलाइदियो, तर सकिँदैन, बाध्यता छ होइन। फोटो किन जलाउने, जला सके त ल्याएर हवन कुण्डमा मान्छे नै स्वाहा गरिदिउँ, हवन गरिदिउँ जस्तो लाग्छ, सबै नेताहरूलाई समात्दै ल्याएर बाँधेर मट्टीतेल खन्याएर। तर के गर्नु, यहाँ त सर्वसाधारण निर्दोषले संसद भवन अगाडि गएर तपाईँको चाहिँ नि पेट्रोल खन्याएर आगो लगाउनु परेको छ। त्यसरी नै नेताहरूलाई लगाउँ जस्तो लाग्छ, तर पनि हामी त्यति क्रूर छैनौँ, हामी त्यति पापी छैनौँ, नेता जति पापी छैनौँ। हामी त धर्मको सर्वे भवन्तु सुखिन भन्छौँ, तर जब जब धर्मको ह्रास हुन्छ, जब जब धर्ममा ग्लानि हुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। मलाई जहाँसम्म लाग्छ तब तब भगवान श्रीकृष्णले अवतार लिनुहुन्छ जब धर्मको ग्लानि हुन्छ। र मलाई जहाँसम्म लाग्छ भगवान श्रीकृष्ण यो धरतीमा पाइला टेक्नुहुन्न, हामीले कृष्ण बन्न जरुरी छ, हामीले अर्जुन बन्न जरुरी छ, हामीले नै त्यो सिद्ध आत्मा पुण्य आत्मा बन्न जरुरी छ। त्यसको लागि दुनियाँले के भन्छसँग सरोकार भएन। हिजो पृथ्वीनारायण शाहले दुनियाँले के भन्छ भनेर हतियार नउठाउनु भएको भए आज हाम्रो देश एकीकरण हुने थिएन। हिजो महात्मा गान्धी चुप लागेर बसेका भए हिजो फिरङ्गीहरूले आजसम्म पनि भारतमा राज गरेर बस्ने थिए। त्यसैले कसै न कसैले त कठोर कदम चाल्नै पर्छ। त्यो कठोर कदमको सुरुवात चाहिँ यो यज्ञबाट मैले गरेको हुन सक्छ पक्का पनि।
अब के छ आगामी योजना तपाईँको?
आगामी योजना अब हेर्दै जाउँ, समय र परिस्थितिले जता जता डोर्याउँछ त्यतै त्यतै। अब हिजोसम्म अरूको पछि अरूलाई साथ दिएर हिँडियो, अब भने आफै आफ्नो बल र बुथोमा आफ्नो ज्ञान ध्यानले भ्याएसम्म आफ्नै नेतृत्वमा देशका लागि आमूल परिवर्तनको लागि केही कदम अगाडि चाल्ने निर्णय गरेको छु।
तपाईँले जोड्न खोज्नु भएको अहिलेको महान अभियन्ता दुर्गा प्रसाई हो हिजोको दिनमा, किनभने तपाईँ
नै म त राजेन्द्र लिङ्गदेनजीलाई पनि सपोर्ट गरेर हिँडेँ, दुर्गा प्रसाईजीलाई पनि सपोर्ट गरेर हिँडेँ, सबैलाई गरेर हिँडेँ नि त हैन। एउटा व्यक्ति विशेषको नै छैन, उहाँ व्यक्ति विशेषलाई उहाँहरूसँग मेरो सम्बन्ध राम्रो छ, उहाँहरूले देशका लागि गरिरहनु भएको छ, मेरो साथ र सपोर्ट पक्का पनि छ।
कम्तीमा उहाँहरूको त फोटो परेन होला।
किनभने देश र धर्मका लागि बुलन्द आवाज उठाएर गरिब दुखीको निमुखाको भगवान बन्नु भएको छ। यस्ता मान्छेलाई हामी कदापि नराम्रो सोच्न सक्दैनौँ है। अब यसलाई चाहिँ नि अपभ्रंश बनाएर यसलाई गलत तरिकाले व्याख्यान नगरिँदा राम्रो हुन्छ। उहाँहरूलाई मैले कुनै पनि प्रकारको क्षति होस् या कुनै पनि केही होस् भनेर मैले प्रार्थना गरेको छुइनँ। बस शक्ति मिलोस् जसले राष्ट्रको लागि सधैँभरि सकारात्मक सोचेर हिँड्छ। म यति मात्रै हो, अग्नि हवन गरेको छु भर्खरै भर्खरै, आज सोमबारको दिन मेरो साधनाको दिन पनि हो। साउन महिनाभरि मैले अन्न नखाइकन केवल फलफुल र दुध मात्र पिएर मैले यो एक महिनाभरि आफ्नो व्रतलाई निवारण गरिराखेको छु। यो अवस्थामा आजको दिन त म पानी पनि खाँदिनँ, पूर्ण रूपमा मेरो शङ्करजीको लागि मेरो व्रत हो। र यस्तो महान यज्ञमा भगवान शङ्करकै स्वरूप यमराजको मैले पूजा गर्ने अवसर पाएँ, ताकि यिनीहरूलाई सद्बुद्धि दिनुहोस् भनेर। महादेवको पनि गरेँ, केवल यमराजलाई नहेर्नुहोस्, महादेवको गरेँ, देवीको गरेँ, दियो कलश गणेश सबैको पूजा गरेँ, चार वेदको पूजा गरेको छु, ब्रह्मा विष्णु प्रजापति ऋषिमुनिको पूजा गरेको छु, सबै देवी देवताको पूजा गरेको छु।
जस्तो यो पशुपतिमा जुन हवन भइरहेछ नि, यज्ञ भइरहेछ नि, यो चर्चा परिचर्चा बीच विवाद पनि भइरहेको छ क्या।
यज्ञ
अहिले समय ठिक थिएन भन्ने खालका तपाईँका अन्तर्वार्ता पनि मैले हेरेको थिएँ होइन।
हजुर,
यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ र केहीले यो यति ठुलो हवन हुँदै गर्दाखेरि यो ठगी धन्दा हो भन्ने खालका प्रश्न पनि उठाइरहेका छन् क्या।
यस्तो हो,
कम्तीमा तपाईँ धर्मगुरु भएको हिसाबले यसलाई कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, यस्ता यज्ञ महायज्ञहरू हुनुपर्छ। मेरो विचारमा ठाउँ ठाउँमा हुनुपर्छ, केवल पशुपतिमा मात्र होइन, देशभरिका हरेक मठ मन्दिर एवं शक्तिपीठहरूमा हुनुपर्छ। तर मेरो अत्युक्ति, मेरो चाहिँ चित्त दुखाइ कति मात्रै थियो, म एउटा ज्योतिषको विद्यार्थी भएको कारणले मेरो चित्त दुखाइ कति मात्रै थियो भने जुन उहाँहरूले जुन एक गतेको थालनी गर्नुभएको थियो, एक गते थालनी गर्नुभएको थियो, त्यो दिन रुद्री जुरेको थिएन, अग्नि जुरेको थिएन र त्यो नजुराइदिएको कारणले मात्रै त्यो जुराइदिनु भएको भए हुन्थ्यो भनेर हामीले उहाँहरूलाई आशीर्वचन दिएको, सल्लाह दिएको, यस हामीले विरोध गरेको होइन। र यस्तो यज्ञ एकदम सही छ, यो यज्ञ लाग्नुपर्छ, पूर्ण हुनुपर्छ र सबै मेरा यो जति पनि भक्तजनहरूले भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूले यो यज्ञलाई साथ दिएर सहयोग गरेर यो यज्ञलाई सफल बनाउनुपर्छ भन्न चाहन्छु।
अर्को एउटा प्रश्न चिन्ह खडा भएको छ, जस्तो यो देवी प्रतिभाकै विषयलाई लिएर होइन, यो पैसा माया मोह के होइन भन्ने 50-60 लाख लिएर जाने होइन एउटा कथावाचिकाले चाहिँ भन्ने खालका प्रश्न उठ्दै गर्दाखेरि यति महँगो भइसकेको हाम्रा धर्मगुरुहरू, हाम्रो धर्मको कथा पढ्ने कथावाचक वाचिकाहरू यति धेरै महँगो भएको हो या के हो यो?
एउटा सानो सानो कहानी मात्रै सुन, छोटो कहानी सुनाउँछु। जब म गुरुकुल पढ्थेँ, मैले शङ्कराचार्य पीठ साधुटार झापाको गुरुकुल पढ्या हो। त्यति बेलाको अत्यन्तै लगभग अहिले पनि झापामा त्यतिको गुरुकुल छैन, मैले त्यो गुरुकुल पढेर आएँ। मलाई एक दिन मेरो गुरुले घरमा श्राद्ध गर्न बोलाउनु भयो। श्राद्ध गर्न गएँ, गुरुले मलाई आसनमा राख्नुभयो, मेरो पाउ धुनुभयो, मलाई पढाउने गुरुले, र वेदको एउटा मात्रै मन्त्र पढ्न लाउनु भयो। मैले इखेत्वा वेदको पहिलो मन्त्र, शुक्ल यजुर्वेदको पहिलो मन्त्र इखेत्वा इखेत्वोर्जेत्वा भन्ने मन्त्र पढेँ। त्यति पढेपछि गुरुले मलाई आसनमा राख्नुभयो। आसनमा राखेर सम्पूर्ण श्राद्ध विधि उहाँले नै गर्नुभयो र अन्तिममा मेरो हातमा 1500 रुपियाँ दक्षिणा राखिदिएर मलाई गुरुले भन्नुभयो, गुरु, ब्राह्मणले पढेको एउटा वेदको मूल्य यो पृथ्वीमा कसैले पनि तिर्न सक्दैन। मलाई मेरो गुरुले सिकाउनु भएको ज्ञान, ब्राह्मणले पढेको एउटा वेदको मन्त्रको मूल्य यो संसारमा कसैले पनि तिर्न सक्दैन। तपाईले आएर मलाई ठुलो ऋण लगाएर जानुभयो, धन्यवाद भनेर मिष्ठान्न भोजनका साथमा मलाई सम्मान गरेर, म भर्खर त्यति बेला 9-10 वर्षको बालक थिएँ होला, त्यो अवस्थामा मलाई पठाउनु भयो। त्यो संस्कारबाट हामी आएका हौँ। त्यसो हुँदा विरोध गर्न, यो धरतीमा जन्मेका मान्छे जन्मेकै विरोध गर्न र अर्काको खुट्टा तान्नको लागि हो। हामी नराम्रो कुरालाई तपाईँको राम्रो कुराको सपोर्ट गर्न सक्दैनौँ भने हामीलाई अधिकार पनि छैन नराम्रो कुरोको विरोध गर्ने। सानो उदाहरण दिन्छु। सामान्य मेरो एउटा केही समय अगाडि एउटा भविष्यवाणी सामान्य फेल भयो। त्यति बेला केही ज्योतिषीहरूले मेरो भविष्यवाणीलाई यस्तो पनि भविष्यवाणी गर्ने भनेर विरोध गरेर चलेका ज्योतिषीहरूले आफ्नो फेसबुक वालमा पोस्ट गर्नुभयो।
तर उहाँहरूले आजसम्म एउटा पनि मैले मिलाएको भविष्यवाणी, चाहे त्यो रविन्द्र मिश्रले चुनाव हार्ने होस्, चाहे अर्जेन्टिनाले वर्ल्ड कप जित्ने होस्, चाहे अस्ति प्लेन दुर्घटना हुने दुर्घटना चाहिँ भविष्यवाणी होस्, जो त मैले प्राइम टेलिभिजनबाट महिना दिन अगाडि भविष्यवाणी गरेको थिएँ, लगायत मैले जति पनि भविष्यवाणी गरेको मिलेको छ ती भविष्यवाणीहरू उहाँहरूले एकचोटि पनि सेयर गर्नु भएन। यसको अर्थ यो हुन्छ यहाँ कति बेला मौका पाउँ र खुट्टा तानौँ, विरोध गरौँ भन्ने मान्छेहरू मात्रै छन्। यस्ता अफवाहको पछाडि नलाग्नुहोस्। उहाँले के लिनुभयो, कति लिनुभयो उहाँको व्यक्तिगत कुरा हो। दिन सक्नेले दिइरहेछन् भने हामीलाई के को टाउको दुखाइ? दिन सक्नेले 50 के 1 करोड दिउन्, हामीलाई के टाउको दुखाइ? अनि उहाँ कसैले 50 लाख रुपियाँ दिएर आउँदै हुनुहुन्छ, तपाईँले देख्नुहुन्छ विदेशबाट तपाईँको चाहिँ ठुला ठुला सेलिब्रेटीहरू नेपालमा आउँछन्, करोडौँ करोड तिरेर नेपालका चाहिँ बिजनेसम्यानहरूले लिएर आउँछन्। त्यति बेला त कसैले पनि प्रश्न उठाउँदैन। एउटा राष्ट्र शान्तिको लागि, गरिब दुखीको सेवाको लागि यज्ञ गर्न भनेर बोलाएकी चेलीको यत्रो धेरै अपव्याख्या गर्नुपर्ने जरुरी के छ र?
लौ न, पुलिसै आइसक्यो।
त्यो भएर यो बिल्कुल गलत हो मेरो बुझाइ।
ल अब किन आयो,
ओहो,
किन आयो? अब सोधपुछ गर्नु पर्यो नि त।
को आयो?
पुलिस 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 आयो, पुलिस।
पुलिस पुलिस प्रहरी। ल तपाईँको अन्तर्वार्ता हामीले रोक्न पर्ने भयो कि के हो? केही विचार राखिदिनुहोस् त।
ठिक छ,
ए माइक मिलाउनु
जाउँ जाउँ, किन रोक्न पर्थ्यो होला र? केही विचारहरू राखौँ अनि।
सोध्नु न, आउनुहुन्छ, सोधपुछ गर्नुहुन्छ, जानुहुन्छ।
तपाईँ नर्भस हुनुभयो नि गुरु, बाहिर प्रहरी आइसकेपछि हो।
हजुर होइन होइन, पर्खिराखेको हो म, उहाँहरूले जवाब दिन आतुर छु।
हजुर।
कहाँ मलाई बोलाउनु भयो?
होइन होइन होइन, बोक्नु न तपाईँ। धन्यवाद। यसो गरौँ न, यो कन्टिन्यू गरौँ न कार्यक्रम।